देखाइदिन्छु। अब अर्गानिक साग दिनुभएको छ मलाई। दर्शन नमस्ते, स्वागत छ हजुरहरूलाई बिजी ब्लग न्यू भिडियो च्यानलमा। सन्चै हुन्छ साथीहरू, आशा गर्छु सन्चै हुनुहुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू मैले आज देख्न सक्नुहुन्छ 12:05 ब्लग सुरु गरेको छु साथीहरू। त म खाना भर्खर मैले खाना खाइसकेको, मैले आज बुनुलाई पुऱ्याएर होइन स्कुल पुऱ्याएर आएर भर्खर तरकारी पकाएर आज मैले साग पकाएको, लट्टेको साग रायोको साग एकदम मिठो थियो। फेरि यहाँ हेर्नु न, यहाँ घरबाट दिदीले फेरि यस्तो घरको अर्गानिक साग दिनुभएको छ मलाई है। त मेरो बुढालाई खाना पकाउन पनि बाँकी छ, यहाँ मैले केही गरेको छैन। भद्रगोल देख्न सक्नुहुन्छ, यहाँ भद्रगोल केही गरेको छैन। त म एकछिन मोबाइल हेरेर बसेँ होइन, मैले केही पनि काम गरेको छैन, मोबाइल हेरेर एकछिन बसेँ। आज म घर बसेको दिन, अनि दिमागमा यसो आयो, मैले एक चिज लिएर आएको थिएँ, मैले साथीहरूलाई त देखाउनु बिर्सिरहेको, त्यो कुरा सेयर गर्छु भनेर साथीहरू मैले भ्लग सुरु गरेको छु। हाम्रो पट्टो हेर्नु न, यहाँ दुम्सी फुले जस्तो वात्त परेर फुलेर बसेको छ है। पट्टो भन्छ आजभोलि, पट्टो भनेर सुनाइदेऊ त, पट्टो पट्टो, उसको मुडमा भर पर्छ है आजभोलि, तर बोल्न थालेको छ मेरो पट्टो। त मैले के सामान लिएर आएको छु हजुरहरूलाई देखाउँछु है त। त साथीहरू सुरुमा यो दराज देखाएँ। यो दराज हजुरहरूलाई मैले किन देखाएको भने मेरो बच्चाहरूको कोठामा यो दराज थियो, त्यो दराजले मैले यहाँ बाथरुम अगाडि हाम्रो यो कोठाको र बाथरुम अगाडिको बिचमा मैले यो दराज राखिदिएको छु। ढ्यान्ट्यान। अब म हजुरहरूलाई देखाउन चाहन्छु, भद्रगोल चाहिँ नहेर्नु होला, केही पनि नहेर्नु होला। यहाँ अलिअलि भुराले ओछ्यान मिलाएर गएछन्। अनि यो चाहिँ हाम्रो कोठाको दराज हो कि साथीहरू, यो हाम्रो कोठाको दराज मैले हाम्रो भुराहरूको कोठामा राखिदिएको छु। अब म हजुरहरूलाई देखाउँछु ढ्यान्ट्यान। मेरो कोठा चाहिँ म देखाउँदिनँ किनभने एकदमै भद्रगोल छ क्या, सुतेर भर्खर उठेको। अब चाहिँ म देखाउँछु यहाँ न्यू दराज। फाईनलि साथीहरू मैले न्यू दराज किनेर ल्याइसकेको छु है। मलाई एकदमै पहिल्यैदेखिबाट एकदमै रहर लागेको कि यो दराज होइन, एकदमै मनपर्ने दराज है। ऊ त्यहाँ म देखिरहेको छु, देख्नुभएको छ तपाईँहरूले, म देखिरहेको छु। म हजुरहरूलाई यहाँ दराज खोलेर म देखाउँछु कस्तो छ भनिदिनु होला है। मैले यो दराज धेरै महँगो रेन्जमा नि होइन, सस्तोमा पनि होइन, ठिक्कमा आफूले भ्याएसम्ममा लिएर आएको छु। म हजुरहरूलाई भित्रको देखाउँछु। खासै लुगा केही पनि छैन है, मिलाएको पनि छैन, मिलाउन बाँकी छ, केही पनि राखेकै छैन। हेर्नु न यहाँ लुगा चाहिँ धेरै छैन मेरो, हल्का फुल्का मात्र छ, किनभने यो बाहिर जाने लुगाहरू मात्र राख्छु मैले यो दराजमा, त्यही भएर केही पनि गरेको छैन। अब म हजुरहरूलाई अर्को देखाउँछु। यहाँ छ है यो, अनि यहाँ छ एउटा, यो एउटा छ है, यो चाहिँ बुढाहरूको लुगा राखिदिएको। अनि यहाँ छ फेरि एउटा, यो चाहिँ तन्नाहरू राख्ने गरेको छु। अनि फेरि यहाँ छ, यसमा चाहिँ मोजाहरू अग्रम बग्रम राख्ने गरेको छ, कुरा बुझ्नु। अब यसमा चाहिँ भने यसमा पनि खासै केही पनि छैन, म हजुरलाई देखाउँछु है त। ढ्यान्ट्यारान, खासै केही छैन, तर मेरो साडीले चाहिँ न्याय पाएको छ। त्यस्तो धेरै साडी त छैन मेरो। यहाँ मैले ब्यागहरू राखेको छु। यहाँ तल चाहिँ मेरो बुढोको लुगा छ है। यति नै हो साथीहरू। हजुरहरूलाई दराज कस्तो लाग्यो भनिदिनु होला, कमेन्ट गरिदिनु होला। फाईनलि मैले नयाँ दराज किनेर ल्याइसकेको छु। कति खुसी लागेको छ यति दराज किन्दा पनि है, किनभने मेरो पहिलेदेखिको सपना थियो कि यो दराज किन्नलाई, यति दराज पनि किन्न सकेको थिइनँ। अब चाहिँ म मेरो ओछ्यान मिलाउँछु। साँच्ची एउटा कुरा साथीहरू, यो दराजमाथि हेर्नु न, अब यो खतराङ खुतराङ राख्नाले दराजको सो त अलि छुट्टै देखिने, तर पनि के गर्नु, राख्ने ठाउँ छैन है, राख्नु त परिहाल्यो साथीहरू। त दराजमा मैले यसरी सामान राखेको थिएँ, के के छ भने त्यहाँ यो ब्ल्याङ्केट हो, यो पनि सिरक हो, यो पनि सिरक हो, यो चाहिँ डसना हो होइन। अब कहाँ राख्ने त, जाडो महिनामा अब राख्नुपर्छ। ए होइन, यो डसना होइन, यो पनि सिरकै हो, सिरक ब्ल्याङ्केट। ए होइन, यो फाइबर सिरक हो साथी। ओहो, सरी, यो पनि सिरक, त्यो पनि सिरक, यो पनि सिरक, यो पनि सिरक, सिरकै सिरक छ मेरो घरमा। अरू केही नभए पनि सिरकको धनी छु म अलिकता है, चार चारवटा छ। त्यही भएर साथीहरू मैले चाहिँ यति एउटा दराज किनेर ल्याएको छु। अब चाहिँ म फटाफट घरको काम गर्छु कि अब फेरि बुनुलाई लिन पनि जानुपर्छ साथीहरू। म चाहिँ कामसाम सकेर साथीहरू यहाँ हेर्नु न, यहाँ अमिलो आँप खान लागेको छु। एउटा आँप दिदीले पठाइदिनु भएको रहेछ है, दिदी चाहिँ पोखरा जानुभएको छ, अनि आँप पठाइदिनु भएको रहेछ। अब यो आँप चाहिँ मैले बिरे नुनमा चोपेर यो काम गर्दा गर्दा है खाएको त कहाँ जान्छ कहाँ जान्छ। अनि काम सकेपछि केही न केही खानु मन लाग्छ। आज आँप भेटेँ, आँप खाएँ।
अब चाहिँ 3 बजिसक्यो। अब एक घन्टा चाहिँ अब एकछिन रेस्ट गरेर अब एक घन्टापछि बुनु लिन जानुपर्छ। बुढा श्रीमान आउनुभएको छैन खाना खान, अझै आउने नआउनु ठ्यान छैन है। अब चाहिँ म एकछिन रेस्ट गरेर बुनु लिन जान्छु। अब चाहिँ म बुनु लिन गएँ तल चोकसम्म मेरो बुढासँग। कस्तो होला ल म देखाइदिन्छु। अब चाहिँ म खुर्र गएर खुर्र आउँछु भन्न नमिल्ने, जाँदा चाहिँ बाइकमा, आउँदा चाहिँ फोन आयो, आउँदा चाहिँ हिँडेर हो है। अब पानी परेको छ, म मोबाइल लिएर जान्न साथीहरू, त्यही भएर अब बुनु लिएर आउने, खाजा खुवाउने, यही नै हो आजको स्पेसल भनेको। हजुरहरूलाई मैले यो दराज नै देखाउनु हो साथीहरू। त आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो र मेरो नयाँ दराज कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला भन्दै, यो च्यानल अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला भन्दै भोलि नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel.